पिन भनेको यसको यो भित्र गतिविधि कस्तो हुन्छ?
यो सेफ्टीविन भनेको नेपाल प्रहरीले विशेष गरी उपत्यकामा चाहिँ पहिलादेखि नै सञ्चालन भइराखेको छ। सेफ्टी पिनमा चाहिँ हामी प्रहरी कर्मचारीलाई तोकेर खटाउँछौँ। सेफ्टी पिनमा खटिने प्रहरी कर्मचारीहरू सामान्य प्यासेन्जर जस्तो गरी सडकमा कुदिरहेका गाडीहरूमा चढ्नुहुन्छ, गाडी रोकेर। त्यहाँ चढिसकेपछि बसभित्रका गतिविधिहरू, सवारी साधनभित्रका गतिविधिहरू मोनिटर गर्नुहुन्छ। त्यहाँनिर चाहिँ प्यासेन्जरहरूले गरेको कन्भर्सेसनहरू चाहिँ सुन्नुहुन्छ। त्यहाँभित्र उसलाई प्यासेन्जरहरूलाई कस्तो बिहेभ गरेको छ सञ्चालकले, या त सञ्चालकले कस्तो बिहेभ गरेको छ, ड्राइभरहरू भयो, अन्य सहचालकहरू भयो, उहाँहरूको व्यवहार कस्तो छ। त्यसपछि त्यहाँभित्र पनि विभिन्न गतिविधिका मान्छेहरू चाहिँ ट्राभल गरेर हुन्छन्। त्यहाँ पिक पकेटिङ हुनसक्छ, पकेटमारी हुनसक्छ, त्यहाँ महिलाहरूलाई दुर्व्यवहार हुनसक्छ, त्यहाँभित्र चाहिँ अन्य गतिविधिहरू स्मग्लिङहरू पनि हुनसक्छ। ती सबै मोनिटर गर्ने गरी ऊ प्यासेन्जर रूपमा बस्छ। त्यहाँ सुरक्षा निकायको उपस्थिति छ भन्ने चाहिँ प्यासेन्जर त्यो अपराधीहरूले थाहा पाउँदैन। थाहा नपाइसकेपछि प्रहरीले त्यो मोनिटर गर्छ, सुन्छ। त्यसपछि हामीले एसएमएसको व्यवस्था गरेका छौँ। उसले नजिकको प्रहरी युनिटलाई चाहिँ यो डाइरेक्सनमा गएको यो बसमा चाहिँ म छु, यहाँ चाहिँ यस्तो यस्तो गतिविधि भइरहेछ, त्यसलाई गाडी रोकेर चेक जाँच गर्नु भन्ने उसले पहिले सूचना दिन्छ र त्यहाँ चेक पोइन्टमा गाडी पुगिसकेपछि त्यसलाई रोकेर चेक गरेर त्यसलाई चाहिँ झार्ने अनि कानुनी दायरामा ल्याउने हिसाबले चाहिँ यो सेफ्टी पिन प्रोग्राम सञ्चालन गरिएको। फेरि नेपालीहरूको महान चाड दसैँ, तिहार, छठ, यी जस्ता चाडहरू नजिक आएको कारणले गर्दाखेरि यो समयमा अलिकति मान्छेको चहलपहल पनि बढी हुने, विदेशमा बसेका नेपालीहरू पनि आउने, त्यसपछि अन्य सहरमा भएकाहरू गाउँघरतिर जाने, गाउँघरतिर भिडभाडहरू हुने, रोड ट्राफिकको अवस्था पनि अलिकति भिडभाड हुने कारणले गर्दाखेरि यसलाई अलिकति सुरक्षित बनाउनुपर्छ, मर्यादित बनाउनुपर्छ। दसैँ तिहारलाई चाहिँ विकृति विसङ्गतिहरू फैलिन दिनु हुँदैन, दुर्घटना न्यूनीकरण गर्नुपर्छ भन्ने हिसाबले दसैँ तिहार लक्षित चाहिँ विशेष सुरक्षा योजना बनाएका छौँ। यो सुरक्षा योजना चाहिँ तत्काल लागू गर्ने रूपमा छौँ हामी। यसमा चाहिँ विशेष गरी अब दसैँ तिहार चाहिँ हाइवे नै बढी भिडभाड भएर हाम्रो सुरक्षा योजना पनि हाइवे केन्द्रित छ। विशेष गरी हाइवेमा हामी चार ठाउँमा चाहिँ हेल्प डेस्कहरू राख्छौँ। हामी हेल्प डेस्कहरू अब धादिङ एउटा बस्छ, गजुरीमा एउटा बस्छ, जोगीमारामा एउटा बस्छ र धुनीमेची नगरपालिका अन्तर्गत नौबिसे खण्डमा एउटा बस्छ। चारवटा हेल्प डेस्कहरू हुन्छ। त्यहाँ नेपाल प्रहरी, ट्राफिक प्रहरी सहितको टोली चाहिँ त्यहाँ परिचालन हुन्छ हेल्प डेस्कमा। त्यो व्यवस्था मिलाएको छौँ। हाम्रो जिल्ला प्रहरी कार्यालयको मौजुदा जनशक्तिले नै यो अलिकति यो परिचालनलाई नभ्याउने हुँदाखेरि हामीले जिल्ला प्रहरी कार्यालयबाट सम्पूर्ण प्रहरी कर्मचारीहरूको दसैँ तिहारमा बिदा रोका गरेका छौँ। त्यसले गर्दाखेरि 10% हाम्रो प्रहरी कर्मचारीहरू त्यसमै बिदा रोक्ने निम्ति थपिन्छ। त्यसपछि तालुक कार्यालयबाट बागमती प्रदेश प्रहरी कार्यालयलाई हामीले थप मद्दतको लागि चाहिँ लेखेका छौँ। 65जना थप मद्दतको लागि तालुक प्रहरी कार्यालयबाट थप मद्दत आउँछ। र हाम्रो प्रहरी कर्मचारीको ड्युटी our पनि हामी बढाउँछौँ। जस्तो जनरल अवस्थामा हामी 8 घन्टा ड्युटी गर्छौँ भने त्योभन्दा अरू अवस्थामा चाहिँ अबको अवस्थामा चाहिँ हामी 12 घन्टासम्म, दिनमा 12 घन्टासम्म ड्युटी गर्ने गरी चाहिँ ड्युटीको व्यवस्था गरेका छौँ। र हाम्रो यसमा चाहिँ जिल्ला प्रहरी कार्यालयमा रिजर्भ टोली हुन्छ। रिजर्भ टोली 25जनाको टोली हुन्छ जिल्ला प्रहरी कार्यालय र मातहत समेत मिलाएको छौँ हामीले। र कमान्ड पोस्ट हाम्रो एउटा कमान्ड पोस्ट हुन्छ। स्ट्राइकिङ टोली चाहिँ 7जनाको टोली छ हामीसँग। क्युआरटी 3टा छन् र 37जना प्रहरी कर्मचारी खटिन्छन्। सीमा नाका चेक जाँचको लागि 26जना प्रहरी कर्मचारीहरू परिचालन गरेका छौँ। र अस्पतालहरूमा रेस्क्यु, विभिन्न अस्पतालहरूमा रेस्क्यु टिमहरू राख्नुपर्ने भएको हुनाले 8जना प्रहरी कर्मचारी अस्पतालमा खटिन्छन्। ट्राफिक सहितको चेकिङ चाहिँ हामी 27जना प्रहरी कर्मचारीहरूलाई चाहिँ ट्राफिक सहितको चेकिङमा परिचालन गरेका छौँ। सरप्राइज कहिलेकाहीँ झुक्याएर चेक जाँच गर्नुपर्ने हुन्छ, त्यस्तोको लागि पनि हामीले व्यवस्थापन मिलाएको छौँ। सरप्राइज चेकिङ फरक फरक ठाउँमा हुन्छ। यो 10जना प्रहरी कर्मचारी खटिएका छन्। रेगुलर चेकिङ हाम्रो 24जना प्रहरी कर्मचारीहरूले गर्ने मिलाएको छौँ। 5 ठाउँमा हामी चेक पोइन्टहरू राख्छौँ। त्यो 5 ठाउँमा चेक पोइन्टमा 2जनाको हिसाबले 10जना प्रहरी र ट्राफिक गरेर खटिन्छ। दैनिक हाम्रो गस्ती एसआरपीहरू 45वटा एसआरपी, 15वटा एसआरपी निकाल्छौँ। 45जना प्रहरी कर्मचारीहरू त्यसमा थपिएको हुन्छ। मोबाइल गस्ती चाहिँमा 6वटा मोबाइल भ्यानहरू हुन्छ हामीसँग। त्यसमा चाहिँ मोबाइल गस्तीमा हाम्रो प्रहरी कर्मचारीहरू 24जना प्रहरी कर्मचारी खटिएको हुन्छ। त्यसपछि हाम्रो दैनिक गस्तीहरू 45जना प्रहरी कर्मचारी, मध्यम गस्ती सेमी रुटमा चाहिँ हामीले चाहिँ लामो पनि छोटो पनि नभएको 5-7 घन्टाको डिस्टेन्समा पनि हामी गस्तीहरू परिचालन गरेर त्यसको लागि हाम्रो 21जना प्रहरी कर्मचारी खटिएका छन्।
लामो एलआरपी निकाल्छौँ हामी, बास बस्ने गरी, गाउँमै बास बस्ने गरी प्रहरी कर्मचारीहरू परिचालन हुन्छन्। त्यो जुन ठाउँमा चाहिँ प्रहरी युनिटहरू छैन त्यो ठाउँमा प्रहरी कर्मचारीहरू गस्ती जान्छन्, त्यहीँ बास बस्छन् र भोलिपल्ट फर्किने गरी लङ रुटको पनि हामीले व्यवस्था मिलाएको छौँ। हामी चाहिँ 15 ठाउँमा पिकेटहरू हुन्छ। पिकेट भनेको त्यहाँ प्रहरी कर्मचारी ग्रुपमा बसेर मोनिटरिङ गर्ने, त्यसका 39जना प्रहरी कर्मचारीहरू खटिन्छन्। राजमार्गलाई मात्रै केन्द्रित गरेर 3वटा गस्ती टोली परिचालन हुन्छ, त्यसमा 15जना प्रहरी कर्मचारी 3टा भेहिकल हुन्छन्। त्यो चाहिँ विशेष गरी राजमार्ग मात्रै हेर्छ त्यसले। यात्रु सहायता कक्ष हामीले चाहिँ 4वटा चाहिँ अर्को दुईवटा चाहिँ अस्थायी थपेर चाहिँ 6वटामा यात्रु सहायता कक्ष बनाएको छ। त्यसमा चाहिँ 18जना प्रहरी कर्मचारीहरू खटिएका हुन्छन्। धार्मिक स्थलहरूमा भिडभाड लाग्ने कारणले गर्दा धार्मिक स्थलको सुरक्षाको पनि व्यवस्था मिलाएको छौँ। बैङ्क तथा वित्तीय संस्थाहरूमा अलि भिडभाड हुने र मान्छेको फ्लो पनि बढ्ने, विशेष गरी दसैँको सुरुवातसँगै चाहिँ पैसाहरू निकाल्ने राख्ने कुराहरू हुन्छन्। त्यसले गर्दाखेरि बैङ्क वित्तीय संस्था र बजारमा सुन पसलहरूको वरिपरि चाहिँ शिविरहरू चाहिँ प्रहरी परिचालन गर्ने गरी 15जना प्रहरी कर्मचारीहरू त्यहाँ खटाएको छ। बजार अनुगमन भइराखेको छ अहिले। त्यो बजार अनुगमनको लागि चाहिँ प्रहरीको जरुरी हुने हुँदाखेरि 6जना चाहिँ प्रहरी कर्मचारी बजार अनुगमन खटिएको अवस्था छ। सादा पोसाकमा हाम्रो चाहिँ के अरे 3 ठाउँबाट हामी परिचालन गर्छौँ, जस्तो 9जना प्रहरी कर्मचारी खटिन्छ। कर्डन एन्ड सर्च भनेको छौँ हामीले ठाउँ ठाउँमा चाहिँ शङ्कास्पद ठाउँमा घेराबन्दी र खोज तलासको लागि 8जना प्रहरी कर्मचारी खटिएका छ। एम्बुसिङ गर्छौँ हामी ठाउँ ठाउँमा। एम्बुसिङ गर्दाखेरि चाहिँ फरक फरक ठाउँ सिलेक्सन गरेर एउटा टोली बनाएको छौँ, टोली 5जनाको छ। त्यो ठाउँ ठाउँमा एम्बुसिङ गरेर बनाएको छौँ। मापसे चेकिङको लागि मापसे खरिद बिक्री उता उता ठाउँको लागि लक्षित गरेर चेकिङको लागि छुट्टै टोली कार्यभार जिम्मेवारी दिएर चाहिँ टोली परिचालन गरेको अवस्था छ। लामो दूरको सवारी साधन चेक जाँचको लागि चाहिँ विशेष गरी बोर्डरतिरबाट आउने अन्य सवारी साधन चेकिङ गर्दा 7जनाको टोली खटिया छ। सरकारी कार्यालयहरू चाहिँ त्यो बेला बिदा हुने कारणले सरकारी कार्यालयहरू र निवासीहरूको सुरक्षाको लागि पनि हामीले टोली परिचालन गरेका छौँ। 7जनाको टोली छ। यसमा 2 टोली बनाएर चाहिँ परिचालन हुन्छ। यो जुवा तास नियन्त्रण गर्ने भनेर क्युआरटी राखेका छौँ अवैध मदिराको लागि। राजमार्गमा रात्रिकालीन बेसहरू बस्ने गरी राति नै राजमार्गमा बस्ने गरी चाहिँ हामीले चाहिँ 4वटा टोली खटिन्छ। त्यसमा 16जना प्रहरीको रातिको बेलामा परिचालन गरेका छौँ। र हामीले नयाँ एउटा चाहिँ के गरेका छौँ, काठमाडौँमा त यो अलरेडी पहिला पनि सेफ्टी पिन भन्ने एउटा कार्यक्रम लिएर आएको छौँ। सेफ्टी पिन भन्ने कार्यक्रम भनेको हाम्रो प्रहरी कर्मचारीहरू झोला बोकेर सामान्य नागरिक जस्तो गरेर बसमा लुकुटुक्क चढेर बस्ने, सिटमा गएर बस्ने, बसिसकेपछि बसभित्र भएका अवैध गतिविधिहरू के के हुन्छन् बसमा, त्यहाँ धेरै इन्फर्मेसनहरू लिन पनि सक्ने कारणले गर्दाखेरि त्यहाँ चाहिँ महिलामाथि वृद्ध अपाङ्गहरूमाथि चाहिँ कस्तो व्यवहार हुन्छ, तिनीहरूले आफ्नो सिटमा बस्न पाएका छन् कि छैनन्, ती पकेटहरू अब चाहिँ यो पकेट माराहरू पनि अब विपटहरू विशेष गरी तराई मुलका तराईतिरका मान्छेहरू र विभिन्न मान्छेहरू चाहिँ पकेटमा इन्डियाका मान्छेहरू आएको भेटिया छ हाम्रो पटक पटक यस्तो मान्छेहरूको हकमा मोनिटरिङ गर्ने र ती पकेटिङ रोक्ने यसको उद्देश्य हो। त्यो हिसाबले पनि जान्छन्, बस्छन्, आफ्नो डिस्टेन्स आफ्नो उसमा पुग्छन्, फेरि फर्केर आफ्नो गाडीमा चढेर आउँछन्। त्यसरी गाडीहरू चेन्ज गर्दा त्यो भित्रको रोक्नको लागि चाहिँ हामीले एउटा टोली परिचालन गरेका छौँ। यसमा चाहिँ दुई दुईजनाको टोली छ, दुईजनाको टोली गरेर 8जना प्रहरी कर्मचारी त्यसको लागि चाहिँ हामीले ट्राभल गरेर प्यासेन्जरको रूपमा बस्ने र त्यहाँभित्र बसको गतिविधिहरू गर्ने र केही सूचना प्राप्त गरेर त्यहीँबाट फोनमा म्यासेजबाट चाहिँ त्यहाँ त हल्ला हुन्छ, म्यासेजबाट यस्तो यस्तो यहाँ छ है भनेर चेक गरेर चेक पोइन्टलाई खबर गर्छ उसले। अनि चेक पोइन्टमा गएपछि त्यहाँ रोकेर चाहिँ चेक गरेर त्यसरी राख्ने गरी त्यसरी व्यवस्थापन मिलाएको छ। यो पनि छ। अब अहिलेको यो विशेष गरी हाम्रो देशमा बाटो विस्तार र निर्माण भइरहेको कारणले गर्दाखेरि अलिकति सवारीको आगमन डिस्टर्ब हुने बेला चाहिँ हिजै पनि त्यो गलौदी पुलमा चाहिँ त्यहाँ पहिरो गएर वान वे गइरहेको छ, त्यहाँ चाहिँ म पनि पुगेको थिएँ। त्यसमा चाहिँ पुल बनाउने सिलसिलामा गएको हो, पहिला जस्तै भएको छैन, त्यसलाई भर्ने काम भइरहेको छ। आज बेलुकासम्म त्यो पुग्यो होला। यस्ता यस्ता समस्याहरू अन्य ठाउँमा पनि आउन सक्छन्। विशेष गरी खचाखच यात्रुहरू धेरै बोकेर हिँड्ने, छतमा पनि मौका मिल्यो भने छतमा पनि राख्ने र सिट क्षमताभन्दा बढी यात्रुहरू राख्ने र ओभर स्पिडका कुराहरूलाई विशेष मोनिटरिङ गर्नुपर्ने छ। यसको लागि चाहिँ हामी यो एक डेढ महिना चाडबाडको बेला छ, यसमा चाहिँ परिचालन गर्ने गरी चाहिँ थप मद्दतसहितको व्यवस्था अनुसारको सुरक्षा योजना बनाएको छौँ। र यो अब थप मद्दत पनि छिट्टै आउँछ, लेखेर पठाइसकेको अवस्था छ। यो हाम्रो दसैँ तिहार सुरक्षा